युट्युब च्यानलमा स्वागत छ।
हेलो नमस्ते सेवा सबैजनालाई। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आजको मेरो भ्लग स्पेसल रहेको छ, मेला भन्दो रहेछ विशेष चाहिँ, तर म चाहिँ र तराईको चौधरी एरियामा बस्छु होइन। अनि यो वैशाख 1 गतेदेखि न्यु इयरको अवसरमा चाहिँ र हाम्रो यहाँ चौधरीहरूको चाहिँ र सिरुवा पर्व हुँदो रहेछ। अनि त्यो सिरुवा पर्व चाहिँ र यो वैशाख महिनाभरि मनाउनु हुँदो रहेछ। अनि यो वैशाख महिनामा हरेक ठाउँमा प्रत्येक दिन काहीँ न काहीँ चाहिँ र मेला लागिरहेको हुँदो रहेछ। सो अनि उहाँहरूले चाहिँ र त्यो एरिया नजिक पर्ने आफ्ना आफन्तहरूकोमा गएर मेलामा पनि जाने अनि आफ्ना आफन्तहरूकोमा पनि जाने गरेर उहाँहरू यो पर्व मनाउनु हुँदो रहेछ। सो आज हाम्रो एरियाको नजिकमा एउटा मेला परेको छ, म पनि जाँदैछु छेउको छिमेकीको सानी बुनुहरूसँग अनि उहाँहरूका आफन्तहरूसँग। उहाँहरू बाहिर माथि निक्लिँदै हुनुहुन्छ, रेडी हुँदै हुनुहुन्छ। म थोरै अगाडि आएर बसिरहेको छु। बेबी के खोज्नु भएको?
सुपारी।
सुपारी? भुइँमा सुपारी पाइन्छ?
ऊ त्यस्तो सुपारी।
यो नरिवल हो, सुपारी नै होइन। अनि नरिवलको बोटमा सुपारी खोजेर पाइन्छ?
यस्तो खोजेको।
त्यो सुपारी हो त, त्यो त आँप पो हो त। ऊ यहाँबाट झरेको, उफ यहाँ माथि आँपको बोट। अस्ति तिमीले खेलेको जस्तै सानो आँप पो हो त्यो त, कहाँ सुपारी हो त नि?
सुपारी अब
ल हो भने हो नि, अब तपाईँले भनेपछि होला।
सुपारी कालै हो, काखो हुन्छ, यता पनि कालै छ नि, त्यही भएर यो सुपारी हो। अब मेरो तपाईँको त।
यो चाहिँ मेरो छिमेकी दिदीको घरमा आउनुहुने पाहुनाहरू हो, उहाँहरूसँगै जानु भनेको मिलेर म चाहिँ र अहिले हामीलाई बाई भनिदिनु न।
हेलो, यसपालि फ्यामिली हाम्रो ठुलो भएर नि हामी पैदल यात्रा जाँदैछौँ, बाइकमा नभएर हामी पैदल यात्रा जाँदैछौँ।
अँ छौँ। यो तरुनी के भयो, छिटो आऊ न शिवानी, रात परिसक्यो।
ल आऊ न आऊ।
किन ठुस्केको, पैसा कम भयो?
होइन, सर्ट उसको
ल ठन्डा सन्डा त खाले।
के भयो सर्ट के भयो रे?
म त त्यसो नै हुनु।
होइन आउनु न ल छिटो। ओके ल, अब चाहिँ सबैजना कता पो, सबैजना रेडी भइसक्नु भयो। अब हामी चाहिँ मेला जान लागेको।
कस्तो राम्रो।
खोइ र अघि त धेरै मान्छे उभिए जस्तो देखेर एक फन्का मार्दा पनि मान्छेको टाउकै आएन। सो अब चाहिँ हामी मेला लाग्यौँ। हाम्रो को को हुनुहुन्छ म पनि चिन्दिनँ, बोलचाल चाहिँ छैन, तर पनि सँगै चाहिँ हिँड्दैछौँ। हजुर ओके, हाम्रो टिम साहन बनान।
कुन जाने हो? माग्न।
यताबाट जानु, यताबाट नि बाटो छ। फोटो खिचेको होइन हो, भिडियो बनाउँदैछु, भ्लग। थाहा छैन म त भ्लगर पो हुन लागेको छु। भ्लग। हाम्रो एरियाको बाटो हामी चाहिँ जाँदैछौँ। माथिको एउटा बाटो पनि थियो कि, तर यो बाटो चाहिँ जाने गर्नु हुँदो रहेछ, त्यही भएर हामी यही बाटो जाँदैछौँ।
के गर्नु?
मिलन देविका सब्सक्राइब गर्ने हो। खोइ मोबाइल भरे घरमा, अहिले त डाटा नै हुनु पर्यो नि।
मेरोमा छ नि, मेरोमा त अनलिमिटेड
छ ल ल ल ल ल, यो हाम्रो तराईमा हेर्नु कस्तो सुनसान फाँट छ। भनेपछि यतातिर अलिकति सस्तो मस्तो पाए त आउनुहुन्थ्यो नि, के गर्नु खोइ,
त्यहाँ
छुई खानु नसक्ने छ। मलाई चाहिँदैन, तपाईँलाई मात्रै दिनु न मोबाइल। ओके, हामी चाहिँ र अब हाम्रो मेलाको नजिक नजिक आइपुग्यौँ।
समातिराख्नु यसरी।
कसले समाउन लगाएको छ हौ? भ्लगमा के अरे बेहोरा देखाउनु नलाउनु न कसेर, झन् कस्तो मिठो बोल्ने प्र्याक्टिस गर्दैछु।
ल ल ल, मिठो बोली बोल एकदम।
अनि त्यहाँदेखि भाइ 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 गरेपछि त ओके, हामी आइपुग्यौँ हाम्रो। हात मेरो हात नछोड न, हेर है तिमी दायाँ बायाँ, सबै दायाँ बायाँ हेरेर हिँड ल। यो चाहिँ र
राम्रो लाग्छ त्यही किनिदिनु ल।
हजुर
मलाई जुन राम्रो लाग्छ त्यही किनिदिनु ल।
ल ल अहिले होइन ल, फर्किँदा ल। हेर्नु न उता गेम खेल्ने ठाउँहरू कति धेरै छ। हात देऊ मलाई बेबी।
कोरियन टप आएको छ नयाँ नयाँ।
हजुर
मलाई जाँदाखेरि नि गन किनिदिनु ल, त्यस्तो गन। म जाँदाखेरि नि गन किनिदिनु ल, गन।
गन
यस्तो गन ल।
अहिले अहिले होइन ल।
ल, आउँदाखेरि मात्रै। ए ठिकै।
ल शिवानी दिदीहरू कहाँ जानुभयो नानी?
त्यतै जानुभयो होला।
हेर न आज त अरू त केही पनि रहेनछ खेल्ने कुरा। ऊ त्यो रहेछ खेल्ने, ऊ त्यो माथिको।
के त्यहाँ खेल्न कस्तो मजा आउँछ। त्यो खेल्न पनि नि हामी
यतातिर चाहिँ पुरै पोलुवाको एरिया रहेछ। हेलो दाजु, सन्चै हुनुहुन्छ? अला सरी भाइ,
खेल्नु मन खेल्ने।
टेकी पठाएँ मैले त। म योभन्दा 2 वर्ष अगाडि कि कति वर्ष अगाडि आएको थिएँ। अनि त्यहाँ चाहिँ धेरै रोटेपिङहरू, त्यो नाउको पिङहरू के के थियो क्या। म त त्यस्तै सोचेर रोटेपिङ खेल्नु पर्यो, नानीलाई नि खेलाउनु पर्यो भनेर आएको, तर रहेनछ। अलमल्लमा परेँ म, साथी छोडेर टुई टुई हिँडियो भिडियो बनाउने सुरमा। यता आऊ तिमी, त्यो खेल्ने पहिला सोधौँ ल। भिडियो गरेर बसेको सन्चै हुनुहुन्छ? पालो ए लिएर आउनु भएको दाजु तपाईँ हो यहाँको? कता दिदी तपाईँ हो? यसपालि त अरू केही खेलै राखेन छ है।
खेल्दैछ र त्यही भएर उठ्दै।
ल चढ्नु चढ्नु ल जानु। तपाईँको पनि नाति यहीँ हुनुहुन्छ?
ऊ चाहिँ ठुलो।
ल बिस्तारै जानु न, जानु ल।
जाऊ न जाऊ, पैसा दिइसकेको छ।
के भयो?
मन लाग्यो।
अघि चाहिँ मैले त्यो सोधेको होइन, यो खेल्छु अरे, अहिले फेरि फेरि खेल्दिनँ भन्छ।
अर्को पनि खेलाउने अरे नि त मम्मीले, उठ त, अर्को पनि खेल्नु अरे।
म दिदीसँग खेल्दिनु, म सानो छु अहिले।
अनि त्यसो भए किन यो खेल्ने भनेको? ल अहिले खेल न, एकछिन खेल न त। अब त
दादा दिदीहरू उठ्नेपछि मात्रै खेल्छु।
माग्नु नि त पैसा।
एक्लै खेल्न पाउँदैन नि त, सबैजना मिलेर खेल्ने हो। ल गइहाल न बेबी, जुत्ता लौ।
भुजा तपाईँले
मेरो नानीले सुरुमा चाहिँ यो खेल्छु भन्नुभयो, अनि त्यसपछि चाहिँ फेरि मान्नै भएन। लु पैसा फिर्ता गर्न लाग्यो यो बेबीले आज मलाई।
ए भिडियो गर्दै गर्छ।
पख पख, यतिकै जान पाउँदैन यहाँ। ला मेरो छोरा कता?
यसको काहीँ पनि छैन, निस्केको दिनदेखि नै 100 रुपियाँ छ। 100 रुपियाँको वेट गर्नुपर्छ ल, यिनीहरूको टाइम सकिसक्यो, तिम्रो पनि टाइम अब
अङ्कल कति टाइम हो?
7 मिनट।
7 मिनट। बेबी नानी 7 मिनट मात्रै रे, माथि चढ्दैनौ?
ओइ सिधा गरेर, सिधा भएर बस है, सिधा भएर हात यता हिर्काएर, हात यता उघार, हात त्यसो नगर, हात यता उघार, बस यसरी, हो त्यसरी, हो त्यसरी।
दिदी म यता जान्छु ल।
मेरो छोराको कहानी बुझ्न गाह्रो छ। ओके, उहाँ खेल्छु भन्नुभयो, दादा दिदीसँग खेल्दिनँ अरे। अहिले खाली भएको फेरि यहाँ खेल्छु भन्न थाल्नुभयो। उहाँ चाहिँ र टिकटको बिल थपेको 100 अरे एउटा, अनि धेरै खुसी भयो, अब अझै खेलोस् भनेर दुईवटा टिकटको पैसा दिएँ। लास्टमा फेरि यहाँ आउँछ अरे। मर्म बुझ्न गाह्रो छ बेबीहरूको। बिचमा जानु न। नानी गाह्रो भयो, गाह्रो भयो, गाह्रो भयो। धेरै साह्रो नउफ्रिनु न नानीहरू, उछिट्यो भाइ। निक्लिने, खेल्ने कि निक्लिने? नलड्नु न, कन्ट्रोल गर्नु हो। नलड्नु, नलड्नु, नलड्नु न, सिधै उभिराख्नु ल। निक्लिने, निक्लिने नानी, निक्लिने कि खेल्ने? बेबी, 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 लु गफ गर्न पो थाल्यो फेरि। हात निक्लिने, निक्लिने। मलाई डर लाग्यो छ्या। होइन, मजा आइरहेछ उनीहरूलाई आउन चाहिँ, तर मलाई हेर्दा डर लाग्यो। भयो। आया आया, बेबी, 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 आऊ उ त्यहाँ खेल्नु आऊ नानी, त्यहाँ खेल्नु आऊ, त्यहाँ खेल्नु, त्यहाँ खेल्नु आऊ, त्यहाँ नखेल्ने, आऊ आऊ न, आऊ न, आऊ न छिटो ल आऊ।
आऊ गेट भयो, आऊ ल, आऊ ल, छिटो छिटो छिटो। यो निकाल्नु भनेको। आउनु, धेरै मान्छे भयो, छिटो आऊ, आऊ। धेर भयो, धेर भयो, धेर भयो। अब एकछिन बिसाउ ल पानी। अब के किनिदिनु अरे?
दाजु अहिले आइसक्रिम किनिदिनु जाँदाखेरि चाहिँ नि बन्दुक किनिदिनु।
थाक्यो, ल चाहिँ चलाउनु पर्छ। आइसक्रिम र बन्दुक किनिदिनु। अब एकछिन बिसाउँ होइन, अनि त्यहाँदेखि पानी किनौँ, एकछिन बिसाउँ, पानी किनौँ, खाउँ, अनि त्यसपछि जाने। ओके ल, डन गर्दै यस्तो गर्दै
किनिदिनु होइन, अनि फेरि बन्दुक किनिदिनु।
एकछिन बिसाउने, पानी पिउने, अनि आइसक्रिम किनिदिन्छु, अनि बन्दुक किनिदिन्छु, अनि जाने। ओके,
ओके।
रातै भयो तिमी त है। नपुछ बिस्तारै, त्यसरी होइन, यसरी आएर होइन, यति अहिले खाइहाल्नु हुँदैन नि त नि, भर्खर उफ्रेको तिमी।
पानी खाने।
यसो गर न, यसरी पुछ न,
मेरो घाँटी सुकिसकेको छ।
खाइहाल्नु हुँदैन के, आयो हुन्छ फेरि। म फुकिदिन्छु ल। आऊ मम्मीसँग बस एकछिन, आऊ। थाक्छ नि त बेबी, यसरी उफ्रेको बित्तिकै पानी खायो भने नि टाउको दुख्छ नि त। खेल्न खोज्ने पनि उही, अनि त्यहाँदेखि पानी खाने। तपाईँलाई बोकौँ, इजाजत दिनु मलाई, म तपाईँलाई बोकौँ। बोक्नु न बोक्नु, खेलेर आधा घन्टा।
खेलेर आएको होइन।
हेलो बोय, खोल्न आउँछ त? के साँडे पल्टेको अनि? खोल, आफै खोल, खान मन लागेको छ भने। छ्या हो, कति साह्रो। तालिँदै नखानु, बिस्तारै खानु भन्छु।
भापिएर आएको छ।
एकछिन पर्खिनु भनेको मानेको भए पो दिदी। चाउमिन खाने नखाने?
आइसक्रिम किनिदिनु,
चाउमिन खाने नखाने?
आइसक्रिम किनिदिनु, आइसक्रिम।
मोमो? चाउमिन मोमो नखाने, आइसक्रिम मात्रै? आइसक्रिम कस्तो छ?
मिठो।
आकार कस्तो छ हेर्दा?
यो रकेट।
अँ रकेट। रकेट दिदी मलाई नि एक हाफ चाउमिन दिनुहोस् न ल। यो रकेट हो नानी, तिमी त शीतलमा बस, घाममा नबस। खेल्दा खेल्दा थाकेको छौ, पसिना पनि आएको आइछ है। ल रकेट खाइदिएको।
त्यही बेला खेलाउँदा हुन्छ तिमीलाई सबै थाहा छ। म भए बन्दुक किनेर घरमा गएर खान्छु गएर।
दिदी मेरो चाउमिनमा खुर्सानी नदिनु ल।
आमा मामा यो छ नि, यो पनि त्यस्तै भयो।
हजुर हो, कतिको खुसी हुनुभयो आज मेरो बेबी?
100
100% खुसी हो? 100%? अब अर्को साल मात्रै आउँछ यो मेला। तिमी 6 इयरको हुँदा आउँछ, तिमी 5 होइन अहिले?
6 1 2 3 4 5 6। ए म कति बसेको छु?
5 5 5।
5 भनेको। ए
कस्तो 5 भनेको दिएको अनि? मलाई खिच्दैनौ? मलाई खिच्दैनौ? मलाई कसैले हेर्न पाएकै छैन। मलाई नै खिच न यसरी नै। अनि मेरो साथी पनि कोही छैन, तिमी नै त हो नि मेरो सबै कुरा, साथी पनि छोरा पनि।
मेरो साथी पनि त कोही छैन
अनि तिम्रो साथी म, मेरो साथी तिमी होइन?
कि अब यो दुनियाँमा हामीहरू एक्लै छौँ नि।
अब त्यही भएर त एकअर्काको साथ दिनुपर्छ। मलाई नि खिच न त नि, खिच्ने
अनि आइसक्रिम झरिहाल्छ।
खिच्ने। आइसक्रिम म समाइदिन्छु नि त है, ल आइसक्रिम समाइदिन्छु, मलाई खिच त।
मुनि राख्नु।
यसरी तेर्सो गरेर सिधा। ल अब म को खिचिरहेको छ।
यता मेरो मामा हुनुहुन्छ अनि यता खेल्ने कुरा त्यता तपाईँ नि कुन खेलकुला खेल्नुहुन्छ?
आज के थियो?
आज दसैँ हो।
मेला हो, कस्तो दसैँ भन्नु?
आज मेला हो, उन्टानो मेलाको दिन।
मेलामा आज के गर्नुभयो तपाईँले?
खेली मामीहरूले।
ओके, अब चाहिँ र हामीले खाजा खायौँ। अब थोरै नानीलाई खेलौना किनिदिने, अनि त्यहाँदेखि जुलपी किन्ने। यहाँ चाहिँ स्पेसल जुलपी नै पाइन्छ क्या, जुलपी पनि लिन्छु। अनि हामी जाने। बेबी मेरो हात नछोड्नु ल। फेरि जुलपी किन्यौँ। अनि यो नानीको जितमा यो चाहिँ के हो नाम पनि थाहा छ। यसको नाम के हो? यसको नाम
यसलाई गाँजा भन्छ, यसलाई बारसाई भन्छ।
गाँजा पो।
अर्को झारपात गाँजा भन्छ।
बादशाही गर्दै म एउटा खान्छु यो।
लिनु यो वाला हो, यो वाला। खै रुमाल मलाई दिनु, रुमाल मलाई दिनु न। अब खाइहाल्नु पर्ने।
लैजाऊ ए, पाउ 50 डेरी, पाउ 50।
कस्तो रहेछ, कस्तो छ भन्नु न त स्वाद।
मिठो।
तातो छ छैन? तातो छैन? ओके, अब हामी फर्क्यौँ। नानी मेरो हातमा समाउने, अब तन्नेरी भयो एकैछिनमा। मेला नै यसको आज भोलिको यहाँको। हो बटारिएको किन बेबी? त्यो पनि देख्यौ?
मसँग छैन त्यही भएर।
हाँ
यता ढुङ्गा पनि हाल्न मिल्छ होला।
अँ ढुङ्गा हान्छ नि खुब। जाऊ।
यता चाहिँ माइनक्राफ्टको बन्दुक रहेछ।
माइन्ड प्लस भनेको कुन हो?
माइनक्राफ्ट
माइन्ड क्रस भनेको कुन हो?
यो बन्दुक, यिनीहरू माइनक्राफ्ट बन्दुक।
यसलाई
अनि
अघि तिमीले यस्तै खोज्या हो। अब एउटा बन्दुक भइहाल्यो लानेर, होस् ल लाने त्यो पनि माइन्ड क्रप्स।
के यो त चल्दैन, के यो गोली हाल्छ त चल्दैन।
हाँ
किनिदिनु न।
अङ्कललाई सोध त यसको प्राइस, पैसा छैन नि मसँग। अनि तिमीले अनि ए तिमी त छोरी मान्छे जस्तै गर्दो रहेछ, छानी हिँड्ने छ्या। ऊ सर्पो दाइ कति हो यसको?
यो 150, अर्को योभन्दा ठुलो 180,
अनि यो चाहिँ र
त्यो 120।
ए त्यही ठग्यो हामीलाई यो पनि। अनि 150 लियो त्यहाँ पर। अनि
100मा आउँछ यो डिस्काउन्ट गरेर,
ए डिस्काउन्ट पनि गर्नुपर्छ।
डिस्काउन्ट भइहाल्छ। यो 120 100मा आउँछ।
त्यो बाजेले हामीलाई ठाउँको ठाउँ ठग्नु पर्नु। 100को माल 150 अरे प्रभु।
लान्न
यो ठुलो लिने कि यो सानो लिने? यो लिने कि यो लिने? यो लिने कि यो लिने कि यो लिने?
माइनक्राफ्टको लिने होइन, ठुलो लिने।
यो यो ए बन्दुक के गर्छ?
यो माइनक्राफ्टको
सबै माइन्ड क्लास हात्दैन पाते। ल सौ तिमी यो तिम्रो बन्दुक ल्याउ न, यो तिम्रो घर लाने हो क्या दुइटै, एउटा सानो एउटा ठुलो।
ये
अनि कहाँ उहाँको चाहिँ त्यहाँ साट्न पाइन्छ त? समाउ
दिदी 400।
यो कि यो
मम्मी, यसले कसरी चलाउँछ?
थाहा छैन, अङ्कलसँग सिकाइ माग न
यस्तो हो,
यता के हाल्नुपर्छ?
यहाँ थिच्नुपर्छ, यहाँ
के हाल्नुपर्छ अरे।
के हाल्नु पर्दैन।
बन्दुक असली बन्दुक। अब डिस्काउन्ट गर्नु भन्नुभयो, यसमा चाहिँ डिस्काउन्ट कति हो?
150 दिन्न।
त्यो कस्तो अनि त्यो अङ्कलले किन ठग्नु भएको मलाई?
खोइ कस्तो अब?
पैसा कमाउनु पऱ्यो यही हो मेला मौका है।
ए
हँ, कुन लिनु?
120 100मा आउँछ।
यहाँ आऊ।
अरू पनि छ राम्रो खालको, अरू पनि छ त।
यो त अर्कै लिउँ भन्छ फेरि। यसलाई थाहा, यो नलिने, त्यसो कुनै नलिने जाम भयो लु। किन अनि माइनक्राफ्ट भनेर नि यो ल्याउ न त नि लु।
यो कसरी चलाउँछ होला?
यो पनि कराउने नै रहेछ।
कुन भन त?
ठुलो लिने कि सानो लिने बेबी छिटो भन्नु न। हँ, यो मेला नै तिम्रो लागि हो। हँ, स्पाइडरम्यान, हे प्रभु, यो कसरी हो?
दुई खालको छ त्यसमा। त्यो 250, त्यो 350। त्यसमा बत्ती बल्छ, यसमा बत्ती बल्दैन।
कता बत्ती बल्छ होला?
अनि यो स्पाइडरम्यान चाहिँ के गर्नु क्या?
यसमा बत्ती बल्छ कि बल्दैन?
बल्दैन,
यता
यसमा बत्ती बल्छ,
बल्दैन,
त्यही हो, मैले यही किनिदिनु भनेको।
यसमा बत्ती बल्छ है।
बल्दैन, त्यही राख्नु।
टेन्सन नगर्न, डिस्काउन्ट गरिदिइहाल्छु म तपाईँलाई। ए
वाउ,
तिनटैमा बल्छ बत्ती। ओ सन्तोष दाई कता हराउनु भयो?
मलाई त यो
लु बन्दुक रिटर्न, यो मिलाइदिनु। कुन कलर बेबी कलर छान्नु आज नानीको?
मेरो फेभरेट कलर ब्लू।
मेरो बेबीको फेभरेट कलर ब्लू, सियान यो ब्लू अरे।
यो सानो, ए यो सानो हो, यो चाहिँ ब्लू हो।
कुन चाहिँ सियान कुन चाहिँ ब्लू?
यो सानो, यो ब्लू। आज मैं तो ये ही खेलूंगा।
के चाहिँ खेलो कि?
ऐसे कर के ऐसे खेलूंगा।
ओके, अब हामी जाऊँ ल। ल जाउँ, मलाई हात देऊ। आजको त
आज तपाईँले मलाई त तिनवटा सामान किनिदिनु भयो, तिनवटा सामान किनिदिनु भयो आज तपाईँले मलाई त।
कतिवटा? तिनवटा। अनि कतिको खुसी हुनुभयो त मेरो बेबी?
100 100।
हँ, 100 खुसी भएको?
तपाईँ मेरो प्यारे ममा हो नि।
ओके, अब चाहिँ र हामी चाहिँ र मेलाबाट निक्लेर घर आउँदैछौँ। आजको मेरो पुरै दिन चाहिँ छोरालाई, आजको मेरो पुरै दिन चाहिँ र छोरालाई डेडिकेट थियो। सो छोरा आज धेरै रमाउनु भयो, खुसी हुनुभयो। मेला नै छोराको लागि गएको। रात पनि पर्न लागिसक्यो। मेरो छोराले मेलामा के के गर्नुभयो त्यो त मैले हजुरलाई देखाइसकेको छु भिडियोमा। सो जसले पनि हेर्नुभयो सबैजनालाई thank you so much भन्न चाहन्छु हेरेर साथ दिनुभएकोमा। अझै माया गरिदिनु होला। यदि अन्तिमसम्म कसैले हेर्दै हुनुहुन्छ भने प्लिज भिडियोलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला। ओके, सबैजना खुसी रहनुहोला, व्यस्त रहनुहोला। अर्को भिडियोमा भेटौँला। बाई बाई। सानो बाई गरिदेऊ त,
बाई।
मिठो मायाले बाई गर न।